दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाझैँ आज पनि हामी उपस्थित भएका छौँ। आज दिनभरका मुख्य समाचार तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार सुरु गरौँ। विपक्षीलाई बेलमा घेरेर प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिएको प्रसङ्गबाट। विपक्षी दलका सांसदहरूलाई बेलमा घेरेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिएका छन्। आजको प्रतिनिधि सभाको बैठकमा 158 सांसद मतदानमा सहभागी भएका थिए भने जसमध्ये विश्वासको मतको पक्षमा 157 मत परेको छ। विपक्षमा शून्य र मत दिन्न भन्ने पक्षमा एक मत परेको छ। संसद बैठक सुरु भए लगत्तै प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस सहित विपक्षी दलहरू आफ्नै स्थानबाट उठेर विरोध जनाएका थिए। सभामुखले बस्न आग्रह गरे पनि उनीहरूले मानेनन्, बरु बेल घेराउ गर्दै नाराबाजी गरे। उनीहरूले नाराबाजी जारी राखेपछि सभामुख देवराज घिमिरेले 15 मिनेटका लागि संसद बैठक स्थगित गरेका थिए। त्यसपछि सुरु भएको बैठकमा पनि कंग्रेस सहितका विपक्षी दलहरूले नाराबाजी जारी राखे। विरोधका बीच सभामुख घिमिरेले विश्वासको मतको प्रस्ताव राख्न प्रधानमन्त्री प्रचण्डलाई अनुमति दिए। विश्वासको मतको प्रस्तावमा समर्थन जनाउँदै नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले मात्र बोले। त्यसमा जवाब दिने प्रक्रिया पूरा गरेपछि सभामुख घिमिरेले मतदानको प्रक्रिया अगाडि बढाएका थिए। बेलसम्म पुगेका विपक्षी दलहरूलाई मर्यादा पालकले चारैतिरबाट घेरेर राखेका थिए। विपक्षी दलहरूले बेल घेरेका कारण प्रधानमन्त्री प्रचण्ड भिड छिचोल्दै रोस्टमसम्म पुगे। रोस्टमबाट प्रधानमन्त्री प्रचण्डले आक्रोश व्यक्त गर्दै कंग्रेसको यो गतिविधि कलङ्कको रूपमा स्थापित हुने जिकिर गरेका छन्। प्रधानमन्त्रीले विश्वासको मत लिएसँगै मंगलबार 11 बजेसम्मका लागि प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। दर्शक महानुभावहरू, तपाईँहरूले त्यहाँका केही तस्बिरहरू समेत स्क्रिनमा देखिरहनु भएको छ। विपक्षीलाई बेलमै घेरेर भए पनि प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले गिरिबन्धु टी स्टेट जसरी सट्टा भर्ना लिन खोजेको 100 कम्पनीको नाम सार्वजनिक गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत मेयर बालेनले गिरिबन्धुलाई जग्गा सट्टा भर्ना गर्दै बेच्ने भनेपछि अरू 100 भन्दा बढी कम्पनीले गिरिबन्धु जसरी नै हदबन्दी छुट र सट्टापट्टा पाउनुपर्ने भन्दै निवेदन हालेको बताएका हुन्। यसरी सबै कम्पनीलाई हदबन्दी छुटको नीतिगत निर्णय गर्दा कम्तीमा 50 खर्बसम्मको खेलो फड्को हुने सम्भावना रहेको आकलन गरिएको छ। सर्वोच्च अदालतको एउटा फैसलाले अहिले यसरी निवेदन दिने कम्पनीको खेलमा केही धक्का लागेको छ, तर बिचौलियाको गृह र नीतिगत रूपमा अथवा तहमा बसेर निर्णय गराउनेहरू भने खुलियाम राजनीतिक शक्ति केन्द्रमा रहेका छन्। उनीहरूको स्वर घटेको छैन भन्दै उनले भने बिचौलियाहरू कानुन नै परिवर्तन गर्न कुरेर बसेको उनको भनाइ छ। यदि त्यस्तो भयो भने यस राज्यको खर्बौं रकम अपचलनको ढोका खोलिदिन्छ। जुन रकम राज्यसँग हुने हो र सदुपयोग गर्ने हो भने 10,000 मेगावाट बिजुली निस्कने आयोजना बन्ला, 22 खर्ब नेपालीको ऋण तिर्न सकिएला, स्वास्थ्य बिमामा झन धेरै सुविधा दिन सकिएला, हजारौं किलोमिटरको रेलको लिक बन्ला, देशले ऋण नै लिन नपर्ला भन्दै मेयर बालेनको तर्क छ। दायाँ बायाँ नसोची सरकार भत्केला कि भन्ने नडराई तेरो यो अपराधसँग मेरो यो अपराध मिलाऊ भन्ने बार्गेनिङ नगरी तत्काल पहल कदमीको आवश्यकता रहेको उनले औँलाएका छन्। यसै पनि सर्वोच्चले बाँझो भयो वा अरू नै प्रयोजनमा भए सहजीकरण गर्नु भनिसकेको छ, त्यो गरिहालौं। अनि घडेरी दिने प्रलोभनमा धेरै मान्छेसँग बैना पनि लिएको छ, त्यो रकम करोडौं हुन सक्छ। ती मान्छेलाई विश्वासमा लिई घडेरी बेच्न बैना लिनेहरू विरुद्ध ठगी उजुरी गरौं भन्दै उनले भनेका छन्। गिरिबन्धु सट्टा भर्नका लागि निवेदन दिनेमा केपी ओली ट्रस्ट, 5 थरको रेराङ हाइड्रोपावर डेभलपमेन्ट, 5 थरकै केसरी चिया बगान, इलामको ओमटी गार्डन प्राली रहेको मेयर बालेन शाहले दावी गरेका छन्। त्यसैगरी इलामको सिद्धपोखरी टी स्टेट प्राली, इलाम टी स्टेट, सानवी इनर्जी प्राली, साना जलविद्युत आयोजना इलाम रहेको बालेनको दावी छ भने दर्शक महानुभावहरू यीसँगै 100 भन्दा बढी कम्पनीको नाम उनले खुलासा गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा नाराबाजी गरिरहेका कंग्रेस प्रति आक्रोश पोखेका छन्। विपक्षी दलहरूको बेल घेराउ र नाराबाजीका बीच प्रधानमन्त्री प्रचण्डले विश्वासको मत भनी लिइसकेका छन्। त्यसपछि जवाब दिन रोस्टममा उपस्थित भएका प्रधानमन्त्रीले बेल घेराउ गरिरहेका कंग्रेस सांसदहरूप्रति आक्रोश पोखे। उनले सम्बोधनको सुरुमै भने, म अवरोधमा रहेका माननीय सदस्यहरूलाई भन्न चाहन्छु, तपाईँले आज बहुत गलत गर्नुभयो। विगतमा पटक पटक कंग्रेसलाई साथ दिएको र यो पटक पनि संवादमा सहमतिमा ल्याउन पहल गरेको आफूलाई संविधान अनुसार विश्वासको मत लिन समेत नदिएको भन्दै उनले भने, तपाईहरूले इतिहासमा नराम्रो उदाहरण प्रस्तुत गर्नुभयो। म गहिरो दुःख व्यक्त गर्न चाहन्छु। यो गतिविधि कंग्रेसका लागि चर्को मूल्य पर्ने भन्दै उनले अगाडि भने, आजको तपाईहरूको यो गतिविधि नेपालको इतिहासमा राम्रैसँग स्थापित हुने कलङ्कका रूपमा हुनेछ भन्दै उहाँले बताउनुभयो। दर्शक महानुभावहरू, प्रधानमन्त्री प्रचण्डले तपाईहरूले यसको मूल्य चुकाउनुपर्छ, यसको मूल्य तपाईहरूलाई भारी पर्नेछ भन्दै कंग्रेसलाई चेतावनी दिएका छन्। यस्तो असंसदीय व्यवहार अहिलेसम्म कहिले पनि भएको थिएन, तपाईहरूले यस्तो गरेर ठिक गर्नु भएन भन्दै प्रधानमन्त्री प्रचण्डले बताउनुभयो। नेपाली कंग्रेसका सांसद प्रकाश शरण महतले संसदमा प्रधानमन्त्री प्रचण्डले दिएको अभिव्यक्तिप्रति आपत्ति जनाएका छन्। नेपाली कंग्रेसका सबै नेताहरूले यसबारेमा आपत्ति जनाएका छन्। आज विश्वासको मत लिने क्रममा कंग्रेसले बेल घेरेर नाराबाजी गरेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कंग्रेसले गलत गरेको र यसको मूल्य चुकाउनु पर्ने बताएका थिए। बैठकबाट बाहिरिने क्रममा कंग्रेसका सबै नेता र संसद भवन परिसरमा पत्रकारसँग बोल्दै प्रकाश शरण महतले प्रधानमन्त्रीले त्यस्तो भन्नु दुर्भाग्यपूर्ण रहेको बताएका हुन्। यो शब्द हाम्रो खिलाफ प्रयोग गर्नु दुर्भाग्यपूर्ण छ, यसको घोर विरोध गर्छौं उनले भने। संसदीय छानबिन समिति नबनी संसद चल्न नदिने कुरा कंग्रेसले अगाडि नै सचेत गराउँदा गराउँदै प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिएको उनले बताए। महतले मूल्य बरु प्रधानमन्त्रीले नै चुकाइरहेको बताए। मूल्य त उहाँहरूले चुकाउँदै हुनुहुन्छ, यो लोकतन्त्र र संविधानलाई खतरामा पार्ने काम उहाँहरूले गर्नु भएको छ भन्दै उनले भनेका छन्। यसबारेमा प्रधानमन्त्री प्रचण्डले चाहिँ मूल्य चुकाउनुपर्छ, हामीले मूल्य चुकाउनु पर्ने यसमा केही पनि छैन भन्दै उहाँले बताउनु भएको छ। हामीले केही गलत गरेका छैनौँ, हामी यसमा प्रश्न छौँ। जबसम्म गृहमन्त्री विरुद्ध संसदीय छानबिन समिति गठन हुँदैन तबसम्ममा हाम्रो संसद अवरोध कायमै रहनेछ भन्दै उहाँले बताउनु भएको छ। दर्शक महानुभावहरू, मूल्य त तपाईँहरू चुकाउँदै हुनुहुन्छ भन्दै प्रधानमन्त्रीलाई कंग्रेस सांसद महतले जवाब पनि दिएका छन्। उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले कान्तिपुर दैनिकले आज 23 करोड ऋणमा रवि लामिछानेको हस्ताक्षर सहित लेखा परीक्षण प्रतिवेदन शीर्षकमा प्रकाशित गरेको समाचारलाई भ्रमको संज्ञा दिएका छन्। रवि लामिछानेले आफूले मिडिया मिलाउन नसक्ने भन्दै भ्रमको विरुद्ध सत्यको लडाईँ आफै लड्ने उद्घोष समेत गरेका छन्। उनले फेसबुक मार्फत कान्तिपुरले लुकाएको डकुमेन्ट भन्दै केही डकुमेन्ट पनि सार्वजनिक गरेका छन्। साथमा उनले त्यसपछिको वर्षको अडिट रिपोर्ट पनि सार्वजनिक गरेका छन्। लामिछानेले फेसबुकमा लेखेका छन्, फेरि भ्रम छापेछ कान्तिपुरले, म मिडिया मिलाउन सक्दिन, त्यसैले भ्रम विरुद्धको लडाईँ आफै लड्नुपर्छ। सर्ट टर्म लोन भनेको मतलब सहकारीको पैसा हो। कान्तिपुरले लुकाएको यो डकुमेन्ट हेर्नुहोला र त्यसपछिको वर्षको अडिट रिपोर्ट पनि हेर्नुहोला। उक्त सर्ट टर्म लोनको स्रोत जीवी राई हुन् भनेर प्रष्ट लेखेको छ। त्यसपछिको वर्षको अडिट रिपोर्टमा डिरेक्टर लोन भनेर झन प्रष्टै लेखिएकै छ। यही कागज बोकेर कंग्रेसले समिति समिति भन्दैछ भन्ने मलाई थाहा थियो। जस्तो समिति बनाए पनि मेरो आपत्ति छैन भनेर मैले हिजो नै भनिसकेँ। म तयार छु, सदनलाई बन्धक नबनाउनुस्, सुचारू गर्नुस्, मिडिया मिडिया धाउनै पर्दैन। यस्तै यस्तै प्रमाण बोकेर उफ्रनु भएको हो भने भयो, अब पुग्यो, बस्नुस्, म मिडिया मिलाउन सक्दिनँ भन्दै उनले बताए। दर्शक महानुभावहरू, अहिले रवि लामिछानेले कान्तिपुर मिडियाको पर्दाफास गरेका छन् र कान्तिपुरमा आएको समाचारको खण्डन गरेका छन्। यो समाचारमा कति सत्यता छ तपाईहरू आफैले हेर्नुहोला, मैले के के भनेको छु त्यो पनि ध्यान दिएर सुन्नुहोला भन्दै उहाँले बताउनुभयो। दर्शक महानुभावहरू, अहिले गृहमन्त्री रवि लामिछाने विरुद्ध कान्तिपुर मिडियाले भने यस्ता समाचारहरू बारम्बार सम्प्रेषण गर्ने गरेको छ र साथमा अहिले गृहमन्त्री रवि लामिछानेले त्यसको खण्डन गरेका छन्। प्रमुख प्रतिपक्षी दलहरूले सहकारी रकम अचलन प्रकरणमा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति बनाउनु पर्ने माग सडकमा समेत लैजाने भएका छन्। अवरोधका बीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिएपछि बसेको प्रतिपक्ष दलको बैठकले सो निर्णय गरेको भने बैठकले सभामुख देवराज घिमिरेले आफ्नो मर्यादा बिर्सिएको समेत निष्कर्ष निकालेको छ। सभामुख सभामुख जस्तो रहनु भएन, अमुक पार्टीको कार्यकर्ता जसरी प्रस्तुत हुनुभयो। हामीले उठाइरहेको विषयमा सदनमा मात्र होइन, अब सडकमा पनि पुर्याउँछौँ। बैठकपछि राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले समेत यसबारेमा बताएका छन् र साथमा अब देशभर आन्दोलन गर्नेछौँ, देशभर प्रदर्शनका कार्यक्रमहरू सार्वजनिक हुनेछन्, देशभर प्रदर्शन गरिनेछ भन्दै नेपाली कंग्रेसले समेत यसबारेमा बताएको छ। दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछाने विरुद्ध अब सडकमा समेत विपक्षी दलका नेताहरू उत्रने भएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजनैतिक नेतृत्व कानूनभन्दा माथि हुन नसक्ने बताएका छन्। आज सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले सुशासनका क्षेत्रमा जनतामा आशा जागेको र कानूनको शासन स्थापित हुँदै गएको बताएका छन्। अहिले सुशासनका क्षेत्रमा आशा जागेको छ। पछिल्ला दिनमा लोकतन्त्र कता कता नेतातन्त्र जस्तै देखिएको थियो। प्रधानमन्त्री प्रचण्डले भने अहिले भने सबैभन्दा माथि कानून नै हो भन्ने लागेको छ। राजनैतिक नेतृत्व कानूनभन्दा माथि भएको डरलाग्दो वैचारिकी बनिरहेको थियो। त्यसले समग्र व्यवस्थामाथि नै अविश्वास र घृणा बढाइरहेको थियो।
तर भुटानी शरणार्थी, ललिता निवास, बाँसबारी, बाल मन्दिर, सुनकाण्ड लगायतका प्रकरणमा सरकारको निर्भीक र निष्पक्ष कारबाहीले जनतामा लोकतन्त्र र त्यसको शक्तिप्रति ठूलो भरोसा जागेको छ भन्दै उहाँले बताउनुभयो। दर्शक महानुभावहरू, अब प्रचण्डले भ्रष्टाचारका सबै फाइल खोलिने बताएका छन्। भ्रष्टाचार कसले कहाँ कहाँ गरेको छ त्यसमा म साथ दिन्छु, हामी सबै साथ दिन्छौँ, हामी सबै मिलेर अगाडि भ्रष्टाचारका काण्डमा फाइल खोलेर उक्त प्रकरणमा जोडिएका व्यक्तिहरूलाई कारवाही गर्नुपर्छ भन्दै उहाँले बताउनु भएको छ। दर्शक महानुभावहरू, उनले भनेका छन्, भुटानी शरणार्थी काण्ड होस्, ललिता निवास काण्ड होस्, बाँसबारी बाल मन्दिर, सुनकाण्ड लगायतका जुनसुकै काण्ड होस् त्यसबारेमा हामीले साथ दिन्छौँ। अब हामी सबैले साथ दिएर त्यो प्रकरणलाई अगाडि बढाउनुपर्छ, त्यो प्रकरणमा जोडिएका व्यक्तिहरूलाई पक्राउ गरी कारवाही गरिनेछ भन्दै उहाँले बताउनु भएको छ। दर्शक महानुभावहरू, अब भ्रष्टाचारका फाइल धमाधम खोल्ने प्रधानमन्त्री प्रचण्डले घोषणा समेत गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने सदनमा हिंसक ढंगले प्रस्तुत भएको निष्कर्ष निकालेको छ। गृहमन्त्री लामिछानेले प्रतिनिधि सभा बैठकमा आफूमाथि लागेका आरोपबारेमा जवाब दिएका थिए भने सो क्रममा गृहमन्त्रीले असत्य र कपोकल्पित कुरा राखेको कंग्रेसको भनाइ छ। संघीय संसद भवन नयाँ बानेश्वरको लोच्ची महलमा आज बिहान बसेको संसदीय दलको बैठकले गृहमन्त्री लामिछाने हिंसक ढंगले सदनमा प्रस्तुत भएको निष्कर्ष निकालेको प्रमुख सचेतक रमेश लेखकले जानकारी दिएका छन्। हिजो गृहमन्त्रीजीले प्रतिनिधि सभामा जे कुरा बोल्नु भएको छ त्यो असत्य, असभ्य, भ्रामक, कपोकल्पित र हिंसक ढंगले उहाँ प्रस्तुत हुनुभएको छ। उनले भने, उपप्रधानमन्त्री र गृहमन्त्री जस्तो जिम्मेवार पदमा भएको मानिसले अर्कालाई प्रश्न सोध्ने होइन, उहाँमाथि उठेका प्रश्नको जवाब दिने हो। गृहमन्त्री लामिछानेले अरूका बारेमा तथाकथित विषय उठाएको पनि उनले बताए। अरूका बारेमा तथाकथित विषय उठाएर उहाँ आफूमाथि लागेको अभियोगबाट भाग्ने प्रयत्न गर्नुभयो। उनले भने, गृहमन्त्रीका अभिव्यक्तिप्रति घोर निन्दा र भर्त्सना गर्दछौँ। उनले गृहमन्त्री लामिछानेले सदनमा दिएका अभिव्यक्तिलाई लिएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको ध्यानाकर्षण समेत गराइने बताएका छन्। कंग्रेसलाई लक्षित गरेर गृहमन्त्रीले जे जे आरोप लगाउनु भएको छ त्यसमा निष्पक्ष स्वतन्त्र छानबिन र अनुसन्धान गरेर प्रमाणित गर्न कंग्रेस खुला छ भन्दै लेखकले भने, कंग्रेसले संसदीय छानबिन समिति आफूहरूको बटम लाइन भएको भन्दै विश्वासको मत लिन अघि नै हामीले प्रधानमन्त्रीलाई आग्रह गरेका थियौँ, तर प्रधानमन्त्री प्रचण्डले मान्नु भएन। हामीलाई संसदमा पेलेर उहाँ अगाडि बढ्नुभयो, हामीलाई घेराउ गरेर उहाँले विश्वासको मत लिनुभयो भन्दै कंग्रेसले बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले कंग्रेसले छानबिन समिति बनाउन नचाहेको आरोप लगाएका छन्। प्रतिनिधि सभाको बैठकमा कंग्रेसका नाराबाजीबीच संसद भवन बाहिर सञ्चारकर्मीसँग कुराकानी गर्दै आफूहरू गृहमन्त्री रवि लामिछानेको नाम राखेर समिति बनाउन तयार रहेको बताए। उनले भने, बिहान समिति बनाउनु भएको भए हुन्थ्यो, समिति बनाउन कति समय लाग्छ र 2 घण्टामा मत बनिहाल्छ। टिओआरको ड्राफ्ट हिजोसम्म बनेकै थियो, नाम लेख्ने कि नलेख्ने भन्ने कुरा थियो। सत्ता पक्ष र प्रतिपक्षलाई समितिमा बस्ने मान्छेको नाम पठाउनुहोस् भनेपछि आधा घण्टाको काम थियो। गर्न चाहने हो भने हामीले हिजो भनेको समयदेखि 15-20 घण्टा भइसक्यो, तर उहाँहरूले बनाउने तदारुकता देखाउनु भएको छैन। अहिलेसम्म संसदीय समिति बनाउँदा व्यक्तिको नाम नलेखिएपछि पार्टी सभापतिले तयार भएर कंग्रेसलाई हिजो सदनबाटै भनिसकेको पनि उहाँले बताउनु भएको छ। र दर्शक महानुभावहरूले रासोपाका नेताहरूले कंग्रेसका नेताहरूमाथि पनि छानबिन हुनुपर्ने बताएका छन्। कंग्रेसका ठूला ठूला नेताहरू कैयौँ भ्रष्टाचारका काण्डमा मुछिएका छन्। यसबारेमा त प्रमाणहरू समेत छन्, प्रमाणहरू देखिएका छन् र समाचार पनि यसबारेमा धमाधम आइरहेका छन्। कंग्रेसका नेताहरूलाई पनि कारबाही गर्नुपर्छ, उहाँमाथि पनि समिति बन्नुपर्छ भन्दै रासोपाका नेताहरूले बताएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय त झन् रासोपाका नेताहरूले कंग्रेस सभापति शेरबहादुर देउवाको सम्पत्ति समेत छानबिन हुनुपर्ने माग गर्दै आएका छन् र छानबिन हुनुपर्ने माग भनी प्रधानमन्त्री प्रचण्ड समक्ष रासोपाका नेताहरूले राखेका छन्। दर्शक महानुभावहरू, यसबारेमा प्रधानमन्त्री प्रचण्ड पनि सकारात्मक देखिएका छन्। रासोपाका सबै नेताहरूले प्रधानमन्त्री प्रचण्ड समक्ष सो प्रस्ताव राख्दा भने प्रचण्डले ग्रीन सिग्नल दिएका छन्। कंग्रेसका सभापति शेरबहादुर देउवामाथिको सम्पत्ति छानबिन सम्बन्धी पनि अब प्रक्रिया अगाडि बढाउन सक्ने बताइएको छ र यसबारेमा थप अपडेट आएमा तपाईहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। सुनको मूल्यमा दिनदिनै नयाँ रेकर्ड बन्न थालेको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्यले नयाँ उचाइ लिँदै जाँदा नेपाली बजारमा त्यसको प्रभाव परिरहेको छ। अघिल्लो दिनको तुलनामा आज प्रति तोला 900 रुपियाँले मूल्य बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार अघिल्लो दिन सुनको मूल्य तोलामा 1,40,900 रुपियाँ पुगेर त्यसअघिका सबै रेकर्ड तोडेको छ भने आज फेरि तोलामा 1,41,800 रुपियाँ पुगेको छ। सुन मात्र नभई चाँदी पनि दैनिक नयाँ रेकर्ड बनाइरहेको छ। अघिल्लो दिन प्रति तोला 1,910 रुपियाँमा भएको चाँदीको मूल्य भने आज 1,940 रुपैयाँ कायम भएको छ। सुनको मूल्यमा दिनदिनै उच्च रेकर्ड कायम हुँदै गएको छ।
दर्शक महानुभावहरू, आउनुहोस् तपाईँहरूलाई आजको मौसम सम्बन्धी पनि केही जानकारी गराउन चाहे। आज कोशी मधेस र बागमती प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना समेत भएकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। हाल नेपालमा स्थानीय वायु र पश्चिमी वायुको आंशिक प्रभाव छ। सो प्रभावको कारण आज बिहान काठमाडौँ उपत्यकासहित कोशी मधेस, लुम्बिनी, कर्णाली प्रदेश लगायतका पहाडी भूभागमा बादल समेत लागेको थियो र केही वर्षा समेत भएको थियो। काठमाडौँ उपत्यकासहित कोशी मधेस र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा वर्षा भएको छ र दर्शक महानुभावहरू, झापा र काठमाडौँको उत्तरी क्षेत्रमा भारी वर्षा भएको छ। मौसमविद डाक्टर विनोद पोखरेलका अनुसार पूर्वी नेपालको झापामा भारी तथा काठमाडौँका उत्तरी क्षेत्र सुन्दरीजल र बुढानीलकण्ठमा समेत भारी वर्षा भएको छ। त्यसैगरी आज राति कोशी मधेस र बागमती प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना समेत रहेको महाशाखाले जनाएको छ। कोशी, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपात पनि हुनेछ। जल तथा मौसम विज्ञान विभागका अनुसार एक दुई स्थान भन्नाले 10% भन्दा कम क्षेत्र बुझिन्छ। थोरै स्थान भन्नाले 10 भन्दा धेरै र 30% भन्दा कम क्षेत्र तथा केही स्थान भन्नाले 30 भन्दा बढी र 50% भन्दा कम क्षेत्र बुझिन्छ। यसैगरी धेरै स्थान भन्नाले 50 देखि 80% सम्म र अधिकांश स्थान भन्नाले 80% भन्दा धेरै स्थान ओगटिने क्षेत्र बुझिन्छ। कोशी मधेस र बागमती प्रदेशमा आज भारी वर्षाको सम्भावना रहेको छ। दर्शक महानुभावहरू, प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिइसकेका छन्। यसबारेमा तपाईहरूलाई हामीले जानकारी गराइसकेका छौँ। यद्यपि प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत कुन कुन दलका कति नेताले दिएका छन् त, आउनुहोस् तपाईहरूलाई यसबारेमा जानकारी गराउँ। दर्शक महानुभावहरू, यसअघि 157 मत पाएका उनले मत भनी कायम राखेका छन्। आज विश्वासको मतमा कुल 158 सांसदले भाग लिएका थिए। तीमध्ये 157 जनाले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिएको पाइएको छ। सत्ता गठबन्धनभित्र रहेका एकीकृत समाजवादीका प्रकाश ज्वाला, नाउपाका गंगाराम चौधरी र एमालेका वसन्त नेम्बाङ भने अनुपस्थित थिए। एमालेकै सांसद टोपबहादुर रायमाझी नक्कली भुटानी शरणार्थी प्रकरणमा अथवा प्रकरणका क्रममा निलम्बनमा रहेका छन्। प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिने पार्टी र नेताहरू यस प्रकार छन्। नेकपा एमालेका 76, माओवादीका 32, रासोपाका 21 सांसद, एकीकृत समाजवादीका 9, अशोक राईको पार्टीका 7, नागरिक उन्मुक्ति पार्टीका 3, जनमतका 6, प्रभु शाह 1, अमरेश कुमार सिंह 1, योगेन्द्र मण्डल 1 गरी कुल 157 मत प्रधानमन्त्री प्रचण्डले पाएका छन्। दर्शक महानुभावहरू, रवि लामिछानेले भनेको देशको गोप्य सूचना विदेशीलाई बेच्ने व्यक्ति को हुन् त? आउनुहोस् तपाईँहरूलाई यसबारेमा पनि केही जानकारी गराउँ। आफूमाथि लागेका आरोपको जवाब दिने क्रममा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति समेत रहेका गृहमन्त्री रवि लामिछानेले अरूमाथि पनि सङ्गीन आक्षेप लगाएका थिए। आफूमाथि लागेका आरोपको खण्डन गर्ने क्रममा उनले विशेष गरी कङ्ग्रेस र महामन्त्री गगन थापामाथि प्रश्न उठाएका थिए। थापामाथि सार्वजनिक रूपमा लागेका पुराना आरोपहरूलाई पनि लामिछानेले संसदको रोस्टममा पुनः स्मरण गरिदिए। उनको यो शैलीलाई कङ्ग्रेसका नेताहरूले भने तल्लो स्तरको असंसदीय अभिव्यक्तिका रूपमा लिएको बताएका छन्। दर्शक महानुभावहरू, गगन थापामाथि खनिने क्रममा लामिछानेले एउटा गम्भीर आरोप लगाएका छन्। देशको गोप्य सूचना विदेशीलाई बेच्नेलाई चाहिँ कारवाही हुनु पर्दैन उनले भनेका थिए। यो प्रसङ्ग सन् 2008मा अमेरिकी दूतावासले तयार पारेको एउटा रिपोर्टसँग सम्बन्धित छ। दूतावासले Nepal countdown continue 38 days till CA election शीर्षकमा तयार पारेको प्रतिवेदनमा गगन थापालाई कङ्ग्रेसका दूतावासका मुख्य सम्पर्क सूत्र भनेर उल्लेख गरिएको थियो। उक्त प्रतिवेदन अमेरिकी दूतावासका लागि तत्कालीन deputy chief of mission Randy बेरीले तयार पारेका थिए। उनी पछि नेपालका लागि अमेरिकी राजदूत समेत भए। पहिलो संविधान भन्दा पहिला तयार गरिएको उक्त प्रतिवेदनमा थापालाई उद्धृत गर्दै दूतावासले कंग्रेसले राम्रो नतिजा ल्याउन नसक्ने उल्लेख गरिएको थियो। प्रतिवेदनमा कंग्रेसले मधेसीलाई धेरै नै अधिकार दिएको भनेर तराईमा रहेका पहाडी मूलका मानिसले एमालेलाई भोट दिन सक्ने थापाले बताएको उल्लेख थियो। दर्शक महानुभावहरू, उनले गगन थापामाथि लक्षित हुँदै गोप्य सूचना विदेशीलाई बेच्ने व्यक्ति भन्दै उनलाई कारवाही गर्न र उनीमाथि पनि संसदीय छानबिन समिति गठन गरिनुपर्ने बताएका थिए। दर्शक महानुभावहरू, तपाईँहरूमा आज एउटा अन्तर्राष्ट्रिय समाचार राख्न चाहे। आइतबार हेलिकप्टर दुर्घटनामा मारिएका इरानी राष्ट्रपति इब्राहिम रइसी सर्वोच्च नेता अयतोल्लाह अली खामेनीका निकट थिए। उनीहरूको मृत्युले इरान शासन व्यवस्थालाई निकै ठूलो धक्का लाग्ने विश्लेषण गरिएको छ। उनी अनुदार धारका नेता थिए। 2021मा राष्ट्रपति पदमा निर्वाचित भएपछि इस्लामिक गणतन्त्र इरानको हरेक क्षेत्रमा अनुदारपन्थी धारणाको नियन्त्रण कायम थियो भने 63 वर्षीय रइसी पूर्व प्रधान न्यायाधीश हुन् भने उनी हसन रुहानीपछि इरानको सत्ता सम्हालेका थिए। इरानले अर्को चुनौती सामना गरिरहँदा उनी कुर्सीमा बसेका थिए। त्यति बेलामा आर्थिक सङ्कट थियो, क्षेत्रीय तनाव चुलिएको थियो र आणविक सम्झौता बिउताउने वार्ता अड्किएको थियो। उनी सत्तामा आएपछि 2022मा इरानमा विशाल प्रदर्शनहरू भए। अहिले पनि इरानका चुनौती कम भएका छैनन्। गाजा युद्धमा जारी रहँदा इजरायलको तनाव उत्कर्षमा समेत पुगेको छ। दर्शक महानुभावहरू, उनले केही राम्रा कामहरू समेत गरेको बताएको छ। यद्यपि हिजो उनी राष्ट्रपति सवार हेलिकप्टर दुर्घटनामा परेर उनको मृत्यु भएको बताइएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आवश्यक परे नेपालको मात्र नभई विश्वकै मत लिने दावी गरेका छन्। प्रतिनिधि सभा बैठकपछि संसद भवन बाहिर सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। जरुरी परे 10-12 पटक विश्वासको मत लिन्छु, नेपालमा मात्र होइन विश्वको मत लिन्छु। कंग्रेसले अर्को चुनावमा देख्छ उनले भनेका छन्। प्रधानमन्त्री प्रचण्डले आज चौथो पटक विश्वासको मत पाएका छन्। उनले 157 सांसदको समर्थनसहित विश्वासको मत पाएका हुन्। अब हाम्रो सरकारले के कस्ता काम गर्छ, के कस्ता फाइल खोल्छ र देशलाई कसरी अगाडि लैजाँदै गर्छ तपाईहरु हेर्दै जानुहोला। राम्ररी काम गर्ने प्रयत्न गरेका छौँ। सबै सत्ता पक्षका दलहरू मिलेर सरकारलाई अगाडि बढाउने प्रयास गरेका छौँ र अब सरकारले व्यवस्थित तरिकाले काम गर्नेछ भन्दै उहाँले बताउनुभयो। दैलेखबाट सुर्खेत आउँदै गरेको बस वीरेन्द्रनगर नगरपालिका 7 सुर्खेतको कटकुवा नजिक दुर्घटनामा परेको छ। आज दिउँसो कर्णाली प्रदेश 02 001 ख 0852 नम्बरको बस दुर्घटनामा परेको भनी सो दुर्घटनामा परी दुईजनाको मृत्यु भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी प्रमुख एसपी रूपेश खड्काले दुर्घटनामा पनि दुईजनाको मृत्यु भएको जानकारी दिएका हुन्। घटनास्थलबाट घाइतेको उद्धार गरी उपचारका लागि पठाइएको छ। प्रहरी लगायतको उद्धार टोली घटनास्थल पुगिसकेको छ। दुर्घटनामा घाइतेहरूको उद्धार गरेर प्रदेश अस्पताल कालागाउँ सुर्खेत र कर्णाली केयरमा ल्याइँदैछ। एसपी खड्काले भने घटनाको विषयमा अन्य विवरण आउन भने बाँकी नै छ। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले संसदमा सत्ता पक्षमा बहुमतको दम्ब देखिएको ठहर गरेको छ। साथै उनले सभामुखलाई पदीय मर्यादा कायम राख्दै भूमिका निर्वाह गर्न आग्रह गरेको छ। विपक्षी दलले बेल घेराउ गरेको अवस्थामा संसदको बैठक अगाडि बढाएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिएपछि कंग्रेस संसदीय दलको बैठक बसेको थियो। बैठकपछि आयोजित पत्रकार सम्मेलनमा कंग्रेस प्रमुख सचेतक रमेश लेखकले विपक्षीहरूले पटक पटक बोल्न माग गरे पनि सभामुखले समय नदिएको बताए। नेपालको संसदीय अभ्यासमा संसद विपक्षको हुन्छ भन्ने स्थापित मान्यता रहेको भन्दै उनले भने, तर आज सम्माननीय सभामुखले विपक्षी दललाई पनि बोल्न दिनु भएन। सभामुखले विपक्षी दललाई बोल्न नदिनेको पछाडि सत्ता पक्षको बहुमतको दम्ब छ, निरङ्कुशताको मनोवृत्ति छ, उनले अगाडि भने। प्रमुख सचेतक लेखकका अनुसार कंग्रेस संसदीय दलको बैठकले संसदीय मूल्य मान्यता विपरीत नजान सरकारलाई चेतावनी समेत दिएको छ। संसदीय छानबिन समिति बनाउने सहमति भएर कार्यदेशमा छलफल चलिरहेको र संविधान बमोजिम विश्वासको मत लिने समय प्राप्त रहेको भन्दै उनले भने, सरकारले अवरुद्ध संसदको बीचमा बहुमत सिद्ध गर्ने नाटक गर्यो, अत्यन्त दुखदायी घटना हो। संसदलाई ब्यारेक जस्तो बनाएर विश्वासको मत लिनु खेदजनक भएको कंग्रेसले बताएको छ। आजको बैठकमा सभामुखको भूमिका पदीय गरिमा अनुकूल नभएको कंग्रेसले ठहर गरेको छ। राष्ट्रिय जनमोर्चाले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको व्यवहारले नयाँ राजनीतिक शक्तिको भ्रष्ट चरित्र प्रष्ट भएको बताएको छ। सहकारीको बचत रकम अपचलनको आरोप लागेपछि गृहमन्त्रीमाथि छानबिन गर्न संसदीय समिति गठन हुनुपर्ने राष्ट्रिय जनमोर्चाको माग छ। तर गृहमन्त्रीले विगतमा अरूले बदमासी गरेका कारण मैले पनि गर्न पाउनुपर्दछ भनी सहकारी ठगी प्रकरणलाई न्यायचित देखाउन संसदमा बलमिच्याइ गरेको राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले बताएका छन्। विगतमा अरूले बदमासी गरेका कारण मैले पनि गर्न पाउनुपर्दछ भन्ने उनको दाबीले कथित नयाँ शक्तिहरूको भ्रष्ट चरित्र तथा सत्ताका लागि जे पनि गर्न पछि नपर्ने सत्ता महत्वाकांक्षा झन् नाङ्गो रूपमा अगाडि आएको केसीले विज्ञप्तिमा भनेका छन्। सहकारीको बचत रकम अपचलनमा गृहमन्त्रीमाथि छानबिन गर्न सत्तापक्ष डराएको भन्दै केसीले भनेका छन्। प्रतिपक्षहरूले उठाएको संसदीय छानबिन समितिको मागलाई सत्तापक्षले आफ्नो सरकार ढाल्ने अस्त्रको रूपमा लिएको गलत बुझाएका कारण नै संसदको गत्यावरोध लम्बिरहेको छ भन्दै उहाँले बताउनुभयो। दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछाने कुन कुन काण्डमा मुछिएका छन् यसबारेमा तपाईँ हामीलाई जानकारी नै छ भन्दै चित्रबहादुर केसीले बताएर साथमा उनले भने कि अब गृहमन्त्रीको बारेमा धेरै प्रमाणहरू बाहिर ल्याइरहनु पर्दैन, उनीमाथि थुप्रै प्रमाणहरू छन्, ती प्रमाणहरू बाहिर आएका छन्, त्यसमा लापरवाही गरिएको छ, यसमा गृहमन्त्री रवि लामिछाने लापरवाही देखिएका छन्। गृहमन्त्रीको व्यवहारले नयाँ पार्टीको भ्रष्ट चरित्र र सत्ता मोह प्रष्ट भए भन्दै चित्रबहादुर केसीले बताउनुभयो। पोखराको प्राइम बहुद्देशीय सहकारी घोटाला प्रकरणमा थप एकजना पक्राउ परेका छन्। सहकारीको रकम हिनामिना गरेको अभियोगमै प्रहरीले आज उत्तम मगरलाई पक्राउ गरेको। प्राइम सहकारीका प्रमुख कार्यकारी अधिकृत सुरेन्द्रमणि पौडेल र व्यवस्थापक नेहरू केसीको मुख्य योजनामा रकम हिनामिना गरेको आरोपमा प्रहरीले आज बिहान मगरलाई पक्राउ गरेको कास्की प्रहरी प्रमुख एसपी मोहन थापाले जानकारी दिए। प्राइम सहकारीबाट 1 अर्ब 54 करोड भन्दा बढी हिनामिना भएकोमा धेरै ठूलो रकम अपचलनमा मगरको पनि संलग्नता देखिएको र प्रतिवेदन र अनुसन्धानबाट पत्ता लागेपछि पक्राउ गरिएको एसपी थापाले बताउनु भएको छ। पोखराको प्राइम सहकारी घोटाला प्रकरणमा थप एकजना पक्राउ परेका हुन्। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले अशोक राई नेतृत्वमा गठित जनता समाजवादी पार्टीका 7 जना सांसदलाई विश्वासको मत सम्बन्धी अथवा सहभागी नगराउन माग गर्दै दायर गरेको रिटमा आज सुनवाई हुने भएको छ। अध्यक्ष यादवका तर्फबाट आइतबार एक अधिवक्ताले सर्वोच्चमा रिट दिएका थिए भने उक्त रिटमा सुनवाई गर्न आजका लागि पछि तोकिएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाबाट विश्वासको मत लिने कार्यसूची थियो र उनले विश्वासको मत समेत लिइसकेका छन्। दर्शक महानुभावहरू, जसपा नेपालका अध्यक्ष यादवले प्रधानमन्त्रीले विश्वासको मत लिने अघि सर्वोच्चमा रिट दिएका हुन् र अहिले प्रधानमन्त्री प्रचण्डले विश्वासको मत भने लिइसकेका छन् र उपेन्द्र यादवले सर्वोच्च अदालतमा दिएको रिटमा आज सुनवाई हुँदैछ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको अवरोधपछि राष्ट्रिय सभा बैठक पनि स्थगित भएको छ। बैठक सुरु हुनासाथ कंग्रेसका सांसदहरूले उठेर विरोध जनाएसँगै अध्यक्ष नारायण दाहालले मंगलबार सभा 1 बजेसम्मका लागि बैठक स्थगित गरेका हुन्। आजै प्रतिनिधि सभा बैठक कंग्रेस सहितका दलको अवरोधका बीच सञ्चालन भएको थियो भने उक्त बैठकबाट प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिएसँगै बैठक मंगलबारसम्मका लागि स्थगित भइसकेको छ। कंग्रेस सहितका दलहरूले सहकारी ठगीको विषयमा संसदीय छानबिन समितिको माग गर्दै आएका छन्। राष्ट्रिय सभा बैठक पनि कंग्रेसले अवरोध गर्दा स्थगित भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आजसम्म दिएको साथका लागि जनता समाजवादी पार्टी नेपाललाई धन्यवाद दिएका छन्। सरकारले सबैजसो मोर्चाका सार्थक उपलब्धि र गौरव हासिल गर्दा गर्दै पनि जनता समाजवादी पार्टी नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिएको प्रधानमन्त्री प्रचण्डको भनाइ थियो। उनले फेरि देशमा देखिएको चुनौतीलाई सम्बोधन गर्न सबै एकताबद्ध भएर अगाडि बढ्नुपर्नेमा जोड दिए। प्रधानमन्त्री प्रचण्डले भने, सुरुदेखि निरन्तर सहयात्राका लागि जनता समाजवादी पार्टी नेपालप्रति आभारी छु। सरकारलाई समर्थन वा विरोधको उसको राजनीतिक अधिकारको पनि म सम्मान गर्दछु, तर राष्ट्रका चुनौतीहरूलाई सामना गर्न फेरि मिलेर अगाडि बढ्न आग्रह गर्छु भन्दै उनले भने, नीति तथा कार्यक्रम पेश गरिसकेको र बजेटको छलफल चलिरहेको अवस्थामा आफूले सरकारका दीर्घकालीन प्रतिबद्धताहरू संसदको साथ र सहयोग बिना पूरा हुन नसक्ने उनको भनाइ थियो। विशेष गरी प्रचण्डले उपेन्द्र यादवलाई धन्यवाद दिएका छन्। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमा आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।